Vyas Media Network.
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
So, welcome to my podcast.
Thank you so much.
Always so good to कुनै पनि लाइक पावरफुल फिमेलसँग कुरा गर्नलाई it's always very good. Not that all female are powerful, but not all get to explore their potential भनौँ न, and it's very good to talk to you on a different note. अहिलेसम्म you must have been talking about movies or personal life. This time let's talk about brand and brand endorsements, brand ambassadorship, होइन?
That's how I met you.
Yeah.
Overdue conversation आजको।
Yeah. So tell me something about, let's start with your experience with your being a brand ambassador for so many brands, and let's go into details after that.
Well, experience with brands भन्नुपर्दाखेरि चाहिँ I think it's been an amazing experience so far, होइन? It's been almost 8 years now that I've been actively working for brands, एकदम एक्टिभली भनौँ न, होइन? अब त्यति बेला when I started off working with brands, त्यति बेला जस्तो इन्फ्लुएन्सर मार्केटिङ भन्ने खासै थिएन कि। Either you do TVCs or photoshoots or you endorse a brand भन्ने नै थियो नि त, होइन? ओभरअल ब्रान्ड नै क्यारी गर्नुपर्छ भन्ने खालको त्यो स्कुलिङ थियो भनौँ न मेरो चाहिँ। अनि also the kind of person I am today, एकदमै इन टर्म्स अफ भनौँ न discipline, in terms of consistency, in terms of focus, होइन, largely shaped by the brands that I work with भन्छु कि म चाहिँ। अनि मेरो एकदम रमाइलो ऊ चाहिँ मेरो फर्स्ट एसोसिएसन चाहिँ भनेपछि थर्ड फिल्म पछि कुटुमा कुटु भन्ने मेरो जुन चाहिँ एकदमै माइल स्टोन सङ छ, होइन, त्यस पछाडि चाहिँ हो I started getting works for brand एकदमै त्यो ड्रास्टिकली नै के, होइन? त्यतिभन्दा अगाडि मैले खासै ब्रान्ड्सको लागि कामै गरेको थिएन, मुभिजहरू मात्रै भइरहेको थियो। मेरो फर्स्ट मुभी अस्ट्रिटन्स लभ लभ लभ, छक्का पन्जा थियो। छक्का पन्जा रिलिज हुनुभन्दा छक्का पन्जाको सुटिङ भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ दुई रुपियाँ आसिफ दाईहरूको निश्चलहरूको मुभी थियो। अनि त्यसमा चाहिँ कुटुमा कुटु भन्ने म एकदम गेस्ट अपियरेन्स मात्रै थिएँ, सङमा मात्रै थिएँ मुभीको। अनि एकदमै सरप्राइजिङली त्यो that movie got हुन्छ नि अल ओभर, सबैजनाले एकदमै Yeah, specially the song.
Especially the song.
अनि ओभरनाइट चाहिँ त्यो सङले चाहिँ एकदमै अब अहिलेको चोइस अफ वर्ड त भाइरलै भयो भनौँ न, होइन? त्यति बेला त भाइरल भन्ने भन्दा पनि फेम हिट भयो भन्ने हुन्थ्यो। हिट भयो ओभरनाइट चाहिँ, एकदमै राम्रो भयो त्यो सङ, एकदमै सरप्राइजिङली। अब त्यस्तो धेरै हिट हुन्छ भनेर चाहिँ मैले पनि सोचेको थिएन। त्यस पछाडि चाहिँ I don't know why brand I got भनौँ brand deals right after that song हो कि किन पनि होला जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ त्यो सङ भनेको चाहिँ मुभी चाहिँ धेरै जति धेरै मान्छेले हेरे पनि एउटा त्यो निस अडियन्स नै हुन्छ जस्तो लाग्छ, होइन? सङ्ग्स भनेको चाहिँ रिच, सङको रिच पुग्नलाई त सोसियल मिडिया हुन्छ, होइन, युट्युब, जसले पनि हेर्न सक्छ नि त, होइन? त्यही भएर चाहिँ होला जस्तो लाग्छ मलाई। अनि त्यो पछि चाहिँ मेरो first brand deal was with one of the paint brands. First brand deal भनौँ न, होइन? त्यस पछाडि जहिले पनि आसिफ दाईसँग मैले त्यो काम गरेको थिएँ त्यो सङ भने। आसिफ दाई is active for working for brands नि त।
Brands, right.
अनि खालि आसिफ दाईलाई कल आउँथ्यो कि त्यति बेला। अनि एकदम धेरै आसिफ दाईलाई कल आउँछ, आसिफ दाईले तिमीलाई कति धेरै ब्रान्डको कल आएको भन्नुहुन्छ। So that's how it started.
That reminds me, even when I worked with you first, मैले फर्स्ट क्वेसन आसिफ दाईलाई नै सोधेको थिएँ, do you have her contact भनेर। So that leads very well to the subject I want to go to next, होइन? म आफैले पनि दुईवटा ब्रान्डसँग काम गर्दाखेरि I work with you, right? Not just one.
तिनवटा, if you remember.
Which one was the third? Coke र भायनेट त भइहाल्यो।
भायनेट फर्स्टमा भयो, त्यसपछि you work for Asian Paints. त्यति बेला I didn't work for Asian Paints, but इभेन्टको लागि।
हजुर। So why do you think you're so suitable for so many type of brands? जस्तो अब like if you ask my thought process, कोकमा त म आउँदाखेरि you were already there as a brand ambassador, but भायनेटमा हुँदाखेरि the thought process was I want someone who seems modern but yet someone who belongs to a family, right? Also is very helpful, can give like technology मा पनि केही like उ दिन सक्ने भनौँ न, एक्सपर्टिज दिन सक्ने, कसैलाई गाइड गर्न सक्ने खालको जस्तो देखिने मान्छे चाहिएको थियो भने अथवा भनौँ न त्यसरी रिलेट हुन सक्ने खालको मान्छे चाहिने थियो भने कोकमा त we are always trying to connect to young person, होइन?
देखिने
So these are two different persona, no? But you fit well in both the roles, right? Why do you think you fit across so many brands as compared to anyone else?
I want to know that too. Why?
Your thought किन होला जस्तो लाग्छ?
No, there are a lot of other celebrities who are working for a lot of brands, होइन? It's not just me, but मलाई honestly speaking, अहिले मैले जति पनि ब्रान्ड्सहरूसँग काम गरिरहेको छु, just 40% of what I get offered for भनौँ न। मैले एकदमै सेलेक्टिभली जति पनि अहिलेसम्म ब्रान्ड्सहरूसँग काम गरिरहेको छु, काहीँ न काहीँ त्यसले पनि लिड गर्छ होला कि जस्तो लाग्छ, जस्तो ब्रान्ड्सहरूसँग र जसरी काम गरिरहेको छु। यो चाहिँ अब अहिलेको फेजमा भयो भने इनिसियली भनौँ न, इनिसियली किन जस्तै अब गीत हिट हुने बित्तिकै किन अफर्सहरू आयो होला त ब्रान्ड्सको भन्दाखेरि चाहिँ अब as far as I'm concerned मैले एक्ज्याक्टली यही हो भन्ने कुरा त मलाई पनि थाहा हुँदैन। बट फर्स्ट अफ अल चाहिँ यस्तो हुँदो रहेछ मुभीमा, because I work for different various avenues भनौँ न, मुभीमा काम गरिरहेको छु, म्युजिक भिडियोमा गर्थेँ मैले, ब्रान्डसँग काम गरिराख्दा सबै काम गर्ने स्टाइल एकदमै फरक फरक हुँदो रहेछ कि होइन। मैले फर्स्टमा ब्रान्ड्सहरूसँग काम गर्दाखेरि यति गाह्रो भएको थियो मलाई त्यो एड्याप्ट हुनको लागि, because I was just working for movies and music videos or photoshoots भनौँ न, अलिकति फेसन रिलेटेड कामहरू मात्रै गरिरहेको थिएँ। अनि त्यो सुरु सुरुको ब्रान्ड्सहरूसँग मलाई यस्तो एड्याप्ट हुन गाह्रो भएको कि वर्किङ स्टाइलै डिफ्रेन्ट हुन्छ नि त ब्रान्डको त, हुन्छ नि टक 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 काम हुन्छ होइन। अनि यस भने यस, नो भने नो नै हो most of the brand, specially multinational ब्रान्ड्सहरू भनौँ न होइन, बिग कम्पनीजहरूलाई। अब नेपालमा लोकल मार्केटहरूमा त अलिकति हामीले कोअर्डिनेट गरेर काम गरिरहेको हुन्छ, बट अब बिग ब्रान्ड्सहरूसँग काम गर्दाखेरि चाहिँ मैले फर्स्टमा त एड्याप्टै गर्न सकेन कि कसरी किन यसरी काम गर्छ उनीहरू भने जस्तो भएको थियो। बट सुरुको कामहरूमा चाहिँ जस्तै जति पनि मैले ब्रान्ड डिल्सहरू पाउँदाखेरि चाहिँ सायद अलिकति ब्रान्ड्सहरूले हेर्ने भनेको चाहिँ अलिकति क्लिन इमेज, त्यो फर्स्ट प्रायोरिटी चाहिँ हुन्छ जस्तो लाग्छ होइन। You would know that better होइन, त्यो जस्तो लाग्छ मलाई फर्स्ट प्रायोरिटी चाहिँ। अनि अर्को भनेको one who can connect to audience easily, सायद त्यो पनि होला होइन। मलाई I still remember मैले भर्खर भर्खर सुरु गर्दाखेरि वर्किङ इन मिडिया, धेरैजनाले हुन्छ नि अब अलिकति हाम्रो त अल काइन्ड्स अफ कमेन्ट्सहरूसँग डिल गर्नु परिरहेको हुन्छ, नेगेटिभ पोजिटिभ। अनि एकदमै एउटा नेगेटिभ कमेन्ट, नेगेटिभ नभनौँ बट एउटा भनौँ क्रिटिकल कमेन्ट मैले सुन्ने भने चाहिँ she is not diva like, एकदमै कन्भेन्सनल मान्छे जस्तो छ होइन, एकदमै she looks very simple, not in terms of हुन्छ नि पर्सनालिटी बट फेस वाइज हुन्छ नि एकदमै she is very diva like demeanour छैन खालिको हुन्छ नि, एकदमै हामी जस्तै त छ नि कहाँ हिरोइन भन्ने खालको कमेन्ट्सहरू पनि मैले देख्थेँ। अनि त्यति बेला अब आइस एक दुईवटा त्यस्तो देखिसकेपछि त आफूलाई पनि हो कि क्या हो भने जस्तो लाग्छ नि त। बट लेटर अन त्यही नै एउटा स्ट्रेङ्थ जस्तो हुँदो रहेछ क्या ब्रान्डसँग काम गर्दाखेरि चाहिँ, रिलेटेबल मान्छे पनि होइन, जस्तै अडियन्सले चाँडै कनेक्ट गर्न सक्ने मान्छे पनि होस्। अनि अहिले अलिकति डाइभर्स त्यो अलिकति त्यो कन्भेन्सनल फिचर्स भइसकेपछि अलिकति डिफ्रेन्ट डाइभर्सली पनि काम गर्न सकिन्छ होला भन्ने सोच्नुहुन्छ होला जस्तो लाग्छ होइन। त्यो एउटा फर्स्ट अफ अल चाहिँ अलिकति क्लिन इमेजै होला जस्तो लाग्छ मलाई। अनि अर्को भनेको सोसियल मिडिया प्रेजेन्स पनि हो होइन फर ब्रान्ड्स। अनि एकदम मैले चाहिँ फेसबुकमा पनि, इन्स्टाग्राममा पनि अर्ग्यानिकल्ली I think जुन खालको मैले त्यो कम्युनिटी बिल्ड गर्न पाएँ लकिली विथ टाइम, त्यसले पनि एकदमै हेल्प गराएछ जस्तो लाग्छ होइन ब्रान्ड एसोसिएसनको लागि। अर्को भनेको अहिले चाहिँ त्यो चाहिँ इनिसियल फेजमा भयो होइन। अहिले चाहिँ I think the way I work पनि होला जस्तो लाग्छ होइन, कतिको अफेबल छ होइन, कतिको काम गर्नलाई कम्फर्टेबल, किनकि एउटा ब्रान्डसँग एक वर्ष, 2 वर्ष, मिनिमम एक वर्ष काम गर्नु भने त कोही सेलिब्रिटीसँग या कोही पब्लिक फिगरसँग काम गर्नलाई त he or she has to be easier to work with नि होइन, त्यो जस्तो लाग्छ मलाई चाहिँ। किनकि म आफै पनि अहिले त फिल्महरूमा काम प्रड्युस गरिराख्दाखेरि चाहिँ मैले कस्तो मान्छेलाई हायर गर्छु भन्दाखेरि not just talented but also someone who is easy to work with. It's not about skills, it's about attitude. You can always teach skills भनेर भन्छ नि। सो त्यो एटिट्युडले पनि फरक पार्छ होला नि। म अहिले पाउने काम चाहिँ सायद त्यो 6-7 वर्षमा मैले आफ्नो वर्किङ स्टाइल कस्तो प्याटर्न, वर्किङ स्टाइल कस्तो बनाएको छु, त्यसले पनि, त्यो कुराले पनि म्याटर गरिरहेको छ होला जस्तो लाग्छ मलाई।
डेफिनेटली. मैले अब as I've already said होइन, I have worked with you in so many campaigns before. अनि म मात्रै होइन, everyone in the like team that is working towards that campaign, मैले धेरैजनाबाट सुनेको छु, it's easy to work. Not only that you can get whatever we want into screen or त्यो प्रेजेन्स छ भन्दा मात्रै पनि होइन, except for that it's very easy to work with you भन्यो भने सबैजनाको फिडब्याक चाहिँ छ होइन। And I've worked with other people also, and some people don't have that attitude truly, अनि त्यो काम गर्न मन लाग्दैन त्यस्तो मान्छेहरूसँग, त्यो छ होइन। That's one of the factor, might not be the most important factor, but that will definitely
For me, yes, that has to be one of the topmost factors.
Factor, right?
Yeah.
So how do you said अब 40% ब्रान्डसँग मात्र काम गर्छु होला जतिको अफर आउँछ, how do you choose what to work with and what not? Do you have like a guide or mental guide भनौँ न, not a written भए पनि केही त्यस्तो छ?
लाइक you said, अब त्यस्तो एकदमै पोइन्ट्स पोइन्ट्समा यस्तो भन्ने नहोला, बट कहिलेकाहीँ सिचुएसनले पनि फरक पार्न सक्छ होइन। ल मैले चाहिँ म मेरो वर्क एथिक्स चाहिँ यस्तो यस्तो हो, म यस्तो यस्तोमा मात्रै यो मेरो यो गाइडलाइन्समा मात्रै मैले काम गर्छु भन्दाखेरि समटाइम्स फेरि त्यो गाइडलाइन्सभन्दा बाहिरको काममा पनि मैले काम गर्नुपर्ने हुनसक्छ, सिचुएसनमा भर पर्छ। बट ह्याभिङ सेड that, अब अभियसली ब्रान्डको भिजन के हो भन्ने कुरा नै हुन्छ फर्स्ट अफ अल त होइन। अब उसले के मेसेज कन्भे गर्न खोजिरहेछ भन्ने, there are several brands, brands भन्दा पनि products that I wouldn't want to work with ever होइन, किनकि उनीहरूको not saying that the brand or product is wrong or right, मेरो भिजनसँग नमिल्न सक्छ, मेरो इमेजसँग मलाई हुन्छ नि मैले क्यारी गर्न सक्दिनँ होला भन्ने कुराहरू हुन्छ। So there are few brands products जोसँग चाहिँ हुन्छ नि मैले भिजन म्याच गर्न सक्छु, ओर अघि मैले फर्स्टमा भने नि जस्तो खालके म मान्छे छु, सायद उहाँहरूसँग काम गर्दाखेरि मैले सिक्ने कुराहरू पनि हुनसक्ला, मोनिटरी कुरा भनेर चाहिँ सेकेन्डरी हुन आउँछ त्यति बेला चाहिँ होइन। मेन भनेको त भिजनै हो। अनि अर्को भनेको चाहिँ I think त्यो ब्रान्ड अलरेडी बिल्ड भएको ब्रान्ड सँगसँगै मैले पनि सायद मेरो ब्रान्ड काहीँ न काहीँ प्यारलली बिल्ड गर्न सक्छु भन्ने कुराहरू पनि हुनसक्छ, मोनिटरी कुराहरू पनि हुनसक्छ होइन, but that's not primary.
Primary.
अरू भनेको अब कहिलेकाहीँ चाहिँ अब कसको ब्रान्ड भन्ने कुराले पनि म्याटर गर्न सक्छ होइन। The brand ठिक छ, it's there, तर who is leading the brand त्यो पनि हुनसक्छ होइन। समटाइम्स एकदमै नयाँ ब्रान्ड, एकदमै इनोभेटिभ भिजन केही छ होइन, यसले चाहिँ ल भर्खर स्टार्टअप हो, स्टार्ट गरेर आएको छ, बट यसको भिजन हुन्छ नि अलिकति लङ टर्ममा हेर्ने हो भने भिजनमा चाहिँ भोलि सँगै मैले पनि गर्दाखेरि ग्रो भइरहेको, बिल्ड भइरहेको ब्रान्ड हो नि त भन्ने त्यो खालको पनि कहिलेकाहीँ कनेक्सन फिल हुनसक्छ। कहिलेकाहीँ अडियन्ससँग भनौँ न मैले ब्रान्डको थ्रुबाट चाहिँ कनेक्ट हुन सक्ने ब्रान्ड्सहरू पनि हुनसक्छ। जस्तै फर इक्जाम्पल मैले ई सेवा मनी ट्रान्सफरसँग काम गर्दाखेरि चाहिँ उहाँहरूको क्याम्पेन चाहिँ कस्तो थियो भन्दाखेरि म अडियन्सहरूको घरमै गएर उहाँहरूलाई गिफ्ट ह्याम्पर्सहरू दिने हुन्छ नि, त्यस्तो सरप्राइज गिफ्ट्सहरू दिने खालको त्यो क्याम्पेनमा चाहिँ I really love that campaign क्या। म अडियन्ससँग उहाँहरूकै घरमा गएर भेट्न पाउने त्यो खालको कनेक्सन त उहाँहरूको लागि एकदम स्पेसल भयो, मलाई पनि फर्केर हेर्दा एकदमै स्पेसल हुन्छ नि। सो त्यस्तो खालके फ्याक्टर्सहरू पनि हुनसक्छ।
So you also touched upon like building your brand yourself, आफूले ब्रान्डसँग associate or any which way. What are the conscious effort that you put in your brand, like Swastima as a brand? Are there things that you do?
Good question. किनकि since we're talking about brand, होइन, मैले अघि भने नि, जस्तै मैले सायद मैले ब्रान्ड्सहरूसँग या भनौँ न यो कम्पनीजहरूसँग काम नगरे भए चाहिँ I would be a completely completely a different person जस्तो लाग्छ क्या अहिले म जे छु त्योभन्दा, in terms of building brands, marketing, होइन, knowing the value of brand भनौँ, ब्रान्ड भ्याल्यु भने के हो भन्ने कुरा बुझ्नेमा पनि सायद मैले त्यो ब्रान्ड्सहरूसँग काम गर्दाखेरि how marketing is done or brand value भने के हो, आफ्नो इमेजलाई कति सिरियसली लिनुपर्छ भन्ने कुराहरू चाहिँ सायद मैले ब्रान्ड्सहरू, स्पेसली विथ मल्टिनेसनल ब्रान्ड्सहरूसँग काम गरिसकेपछि चाहिँ I have learn a lot. अनि फेरि अब हामीले पहिला ब्रान्डिङ, म I'm not a business student, तर ब्रान्डिङ मार्केटिङ भनेर त अब त्यसरी नपढिकन थ्योरिटिकल कुराहरू त खासै थाहा हुँदैन। यसो ब्रान्ड्सहरूसँग काम गर्दै गइसकेपछि ब्रान्डिङ के हो, होइन, कतिको इम्पोर्टेन्ट छ ब्रान्डिङ बनाए ओर मार्केटिङ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यसरी ब्रान्ड्सहरूसँग काम गर्दाखेरि नै सिकेको कुरा हो। अनि आफूले हामी पनि आफैमा एउटा, since we're always on camera, हामी पनि त एउटा प्रोडक्ट नै हो भनेर भन्छु, होइन। Might sound wrong, तर you know what I'm trying to say, right? एउटा सबैजना हामी प्रोडक्ट हो। अहिले झन् everybody is on social media, you're selling yourself on social media, होइन, आफ्नो प्लेटफर्मको थ्रुबाट आफ्नो काम सेल गरिरहेको हुनसक्छ, कसैले के सेल गरिरहेको हुनसक्छ। सो आफैमा एउटा प्रोडक्ट हो भन्ने कुरा चाहिँ रियलाइजेसन त्यसरी पनि भएको छ। अनि यो प्रोडक्टलाई चाहिँ कसरी सेल गर्ने, मान्छेहरूसम्म चाहिँ आफ्नो इमेज, आइडेन्टिटी कस्तो बनाउने, होइन, अनि आफ्नो इमेज एउटा बनाइ सेट भइसकेको इमेजलाई चाहिँ कसरी क्यारी फरवर्ड गर्नेदेखि लिएर मार्केटिङ जसरी पनि गर्न मिल्छ नि, होइन। मैले भोलि एउटा अन्नेसेसरी कुरा बोलेर मैले मेरो भिडियो हालिदिएँ भने पनि त मार्केटिङ त भयो, तर त्यसले आफ्नो ब्रान्डलाई चाहिँ कसरी एफेक्ट गर्छ, मैले एउटा क्यामेराको अगाडि या भनौँ मैले अडियन्सकै अगाडि मैले एउटा सानो केही कुरा मेसेज पास गरिराख्दाखेरि मेरो ब्रान्ड भ्याल्युमा कसरी एफेक्ट गर्छ, होइन, यस्तो यस्तो कुराहरू चाहिँ सायद मैले यो ब्रान्ड्सहरूसँग काम गर्दाखेरि नै सिकेको कुरा भयो। अनि अर्को भनेको चाहिँ आफै चाहिँ आफ्नो पर्सनल कुराहरू भयो, होइन। बट यो मैले लास्ट दसैँमा चाहिँ I produced a movie called Beuli from Meghauli, होइन, even Coke was there. So त्यो मुभी गर्दाखेरि पनि ब्रान्डिङ र मार्केटिङमा एकदमै मैले सिकाएर रहेछु, not consciously but then एकदमै इम्प्लिसिट लर्निङ भएको रहेछ वर्किङ विथ ब्रान्ड्स भन्ने कुरा त्यति बेला मैले रियलाइज गरेको कि। किनकि जसरी हाम्रो प्लानिङहरू भएको थियो, ल ब्रान्ड फिल्मको ब्रान्डिङ र मार्केटिङ यसरी गर्ने भन्ने कुरामा चाहिँ, अनि हामीले त्यति धेरै स्पेन्ड गरेनौँ कि मार्केटिङको लागि, बट स्टिल मान्छेहरूले कति धेरै मार्केटिङ गरेको तिमीहरूले, ओ my God, जुन अनि इनिसियल जुन बिजनेस भएको थियो मुभीको, होइन, त्यो मार्केटिङ एकदम राइट मार्केटिङ र राइट ब्रान्डिङले गर्दाखेरि जुन इनिसियल भनौँ न हाम्रो सक्सेस भयो फिल्मको, त्यो चाहिँ एकदम क्रेडिट चाहिँ मैले काम गरेको ब्रान्ड्सहरूलाई पनि दिन्छु कि। किनकि, एक्सक्युज मी, मेरो त्योभन्दा अगाडि मेरो अर्को मुभी आएको थियो दिमाग खराब भन्ने, होइन। I was not the producer, I just an actor. Nishchal चाहिँ प्रड्युसर थियो एन्ड 50% निश्चल प्रड्युसर, अर्को हाम्रो बाहिरको प्रड्युसर पनि हुनुहुन्थ्यो। I just an actor, so मेरो त्यस्तो इन्भल्भमेन्ट केही पनि थिएन in terms of marketing, branding. जस्तो अहिलेको हाम्रो इन हाउस मुभीमा चाहिँ Nishchal looks after creative part हो, म चाहिँ I look more of a marketing, branding खालेको कुराहरू मैले हेरिरहेको हुन्छु। अनि त्यति बेला I realise कि हाम्रो एकदम म्यासिभली खर्च भएर रहेछ क्या त्यो मुभीमा। मलाई त्यस्तो म इन्भल्भ नभएको भएर मलाई थाहा भएन, पछि थाहा भयो, होइन। म्यासिभली अराउन्ड 1 CR जस्तो नै, not exactly 1 CR भनौँ न, अलिक कम जस्तो, 1 CRको अराउन्डमा मार्केटिङमा खर्च भएर रहेछ। बट त्यत्रो खर्च गर्दाखेरि पनि इनिसियली त्यो मुभीको एक दुई दिनको कमाइ वाज एकदमै लेस के। त्यसको माउथ पब्लिसिटीले गरेपछि मात्रै मुभी स्टार्टेड डुइङ गुड, जब कि we had so many known faces, including दया दाई, खगेन्द्र दाई, होइन, अब फिमेलमा म पनि थिएँ भनौँ न, मभन्दा त अब खगेन दाई, दया दाईहरू जस्तो स्टार्स हुँदाखेरि पनि डिस्पाइट ह्याभिङ those faces हाम्रो फर्स्ट दुई दिनको अनि अल्सो त्यत्रो मार्केटिङमा हामीले स्पेन्ड गर्दाखेरि पनि जम्मा दुई दिनको हाम्रो कलेक्सन is अति नै लेस के। भनेको राइट मार्केटिङ र राइट ब्रान्डिङ भन्ने कुरा चाहिँ। अनि बेहुली फ्रम मेघौलीमा चाहिँ हामीले we didn't spend much, होइन। त्यसमा झन् एक्टर्सहरू पनि त्यस्तो अब चिनिने कोही हुनुहुन्थेन, मै लिडमा थिएँ, होइन। Nishchal was there in one of the side roles. अनि तर मान्छेहरूले जहिले पनि रिलिजभन्दा अगाडि तिमीहरूले त कति धेरै प्रमोट गरे है भनेर भन्नुहुन्थ्यो कि। सो राइट त्यो मार्केटिङ, राइट ब्रान्डिङ भन्ने कुरा चाहिँ यसरी ब्रान्ड्सहरूबाट सिकिरहेको छु।
I agree. मैले धेरै थोरै नेपाली फिल्महरू होला जो चाहिँ प्रमोसनहरू हेर्न जाऊँ जस्तो फिल हुन्छ, होइन। अनि One other movie just before your movie came out होला, त्यही पिरियडमा वाज बोक्सीको घर, जसको चाहिँ प्रमोसन हेरेर मलाई एकदमै यो मुभी हेर्न जान्छु जस्तो लागेको थियो। त्यसपछि I would say it was Behuli from Megholi नै। I'm sure I told you है। यो दुइटा मुभीमा चाहिँ I even had texted KK when बोक्सीको घर was coming out and I texted you कि मलाई यो प्रमोसन हेरेर नै मुभी हेर्न मन छ। अनि you definitely made त्यो brand value of the movie even before the movie came out. I agree.
What I'm trying to say is not just marketing. Marketing जसरी पनि गर्न सकिन्छ। मार्केटिङ गर्नको लागि चाहिँ, सो मेरो लागि चाहिँ मार्केटिङ भन्दा, अघि तपाईँले मेरो पर्सनल कुरामा कुरा आउँदाखेरि चाहिँ for me it's not about marketing, it's about branding के। म जता पनि देखिनु मेरो लागि ठुलो कुरा हो कि राइट वेमा देखिनु ठुलो कुरा हो भन्ने कुराहरू जुन चाहिँ हो, यस्तो यस्तो कुराहरू चाहिँ मेबी वर्किङ विथ कोक पनि मैले त्यहाँबाट सिकेको छु, होइन? Working with other multinational companies, brands, त्यो कुरा मैले सिकेको चाहिँ मार्केटिङ भन्दा पनि right branding is important.
Important. You talked about your online persona, right? अनि अनलाइन अहिले फिल्म स्टार्स मात्र होइन, when I started working with like influencer भनौँ न, there were very few influencers online. फेसबुकबाट प्रमोट गर्थ्यौँ हामी, होइन? We have like त्यतिखेर हामी काम गर्दाखेरि when we shortlisted people, नाम रेखा थापा, दिपक राज गिरी जस्तो नामहरू हुन्थ्यो भने This was 2014-15 तिर।
When?
The first campaign, Yeah, the first campaign I did was with Malvika Subba on यस्तो इन्फ्लुएन्स, त्यतिखेर इन्फ्लुएन्सर भन्ने वर्ड पनि थिएन, बट लाइक इन्फ्लुएन्सर क्याम्पेन जुन अहिले हामीले भन्छौँ, त्यस्तो क्याम्पेन।
10 years ago. त्यति बेला टिभिसी भन्ने थियो, टिभिसी गर्ने।
No, it wasn't a TVC. So the whole idea was कि हामी उहाँकै पेजबाट प्रमोट गर्ने, because हाम्रो पेजभन्दा On social media हाम्रो पेजभन्दा उहाँकोमा इङ्गेजमेन्ट हुन्छ, त्यो थटमा गरेको।
social media.
बट अब त्यसलाई नै इन्फ्लुएन्सर क्याम्पेन भनिँदो रहेछ, होइन? त्यो पछि अहिले पछि हुन आयो, होइन? But like following years, 15-16 पछि त इन्फ्लुएन्सर क्याम्पेनै भनेर स्टार्ट हुन थाल्यो। त्यो बेलामा पनि हुन्छ नि, मेबी अनिल गुरुङ अर रेखा थापा, दिपक राज गिरी जस्तो मान्छेहरू आउँथ्यो कि पोस्ट कसलाई गराउने भन्दाखेरि। But right now there are so many people.
Many people, I know.
What do you think is the difference between त्यो बेलाको those celebrities and the influencers or content creators right now? What is the difference between working with them, their persona, or the brand they are making? Do you see any difference त्यसमा?
So I wouldn't know about उहाँहरूसँग काम गर्दा कस्तो हुन्छ। I wouldn't know because I'm not like offering them work. But what I can say is अहिले त प्लेटफर्मै चेन्ज भएको छ भनौँ न। त्यति बेला जस्तो फेसबुकमा हजुरले being a part of the brand उहाँहरूलाई अप्रोच गर्दाखेरि मेबी उहाँहरूको फलोवर्स हेरेर उहाँहरूको एकदमै सोल्ली उहाँहरूको फलोवर्सलाई मात्रै टार्गेटेड हुन्थ्यो भने अहिले त प्लेटफर्मै डिफ्रेन्ट भएको छ नि त, होइन? अहिले चाहिँ मैले हायर गर्नु पऱ्यो भने चाहिँ I wouldn't see their followers, I would see their reach, होइन? उहाँको, किनकि अहिले त मैले कसैको भिडियो हेर्नलाई उहाँलाई फलो गर्नै पर्दैन नि त, होइन? उहाँको भिडियो रिच त मसँग यत्तिकै पुग्छ, उहाँलाई फलो गरे पनि नगरे पनि। भनिसकेपछि त्यो प्लेटफर्मै चेन्ज भएको छ जस्तो लाग्छ मलाई अहिले यत्तिकै भन्नु सुपरफिसियली हेर्दाखेरि चाहिँ। सो the whole idea हुन्छ नि, कन्सेप्टै चेन्ज भइसकेको छ जस्तो लाग्छ।
Okay, agreed. मैले आफूले काम गर्दा फिल गरेको, अब I don't know if I should be saying this, but when you have worked so much, you've also gained so much experience and you respect the brands equally. But when it's an overnight fame, then you don't respect the brand as much. जस्तो चाहिँ मलाई मैले मेरो आफ्नो experience
from influencers perspective जस्तो भयो त्यो चाहिँ।
Not all of them, but some of them चाहिँ काम गर्दाखेरि त्यो फिलिङ चाहिँ
त्यो हुन्छ जस्तो लाग्यो। किन भन्दाखेरि I don't do social media campaignings. होइन, if you don't know.
No, मैले नोटिस त गरेको छैन। But you do, like, if it's for Coke, you would do it, but
Of course, yeah, the brands that I have not associated with, उनीहरूको चाहिँ म त्यसरी सोसियल मिडिया क्याम्पेनिङ मात्रै चाहिँ गर्दिनँ। किन पनि भन्दाखेरि for that reason, the one you said, किनकि त्यो कनेक्सनै मलाई ब्रान्डसँग फिल हुँदैन, होइन? मैले ल फर इक्जाम्पल आज एउटा भिडियोको लागि मात्रै एउटा ब्रान्डको भिडियो हालिदिएँ, इन्फ्लुएन्सर क्याम्पेनिङ गरिदिएँ भने चाहिँ 2 महिनापछि मैले फेरि अर्को सिमिलर कम्पिटेटिभ ब्रान्डको त पाइहाल्छु। अनि त्यो मसँग ब्रान्डको कनेक्सनै हुँदैन कि। जस्तै I have been working for Coke for कति, अलमोस्ट 5, 6, 7 इयर्सै भयो होला है मैले फर्स्ट क्याम्पेन गरेकोबाट, होइन? इन्डोर्स गरेको त it's been, यो मेरो फिफ्थ इयर हुन्छ होला सायद, फिफ्थ इयर हुन्छ होला।
जस्तो लाग्यो, मैले ठ्याक्कै बिर्सेँ। बट कोकसँग कामै गरेको त मैले 7 वर्ष जस्तो भइसक्यो जस्तो लाग्छ। मैले फर्स्ट क्याम्पेन गरेको भनेको मोमोत्सवको लागि हो, होइन? र त्यो मेरो जुन कनेक्सन कोकसँग छ, सिन्स your with Coke, मैले ठ्याक्क कोकको मात्रै कुरा आइरहेको छ, होइन? ल, फर इक्जाम्पल महिन्द्रासँग मैले काम गरेको, अग्नि ग्रुपसँग काम गरेको पनि 7-8 इयर्स भइसकेको रहेछ, होइन, काम गर्न सुरु गरेको भनिसकेपछि। सो मेरो ब्रान्ड हो यो भन्ने जुन फिलिङ हुन्छ नि, सो मैले एउटा मात्रै भिडियो पोस्ट गरेर हुन्छ नि, त्यो कनेक्सन त बिल्ड हुँदैन होला। हजुरको कुरामा मैले जस्ट एड अप गर्नु पर्दाखेरि चाहिँ त्यो
Also comes to prove that you've also maintained your brand for so long. See, 7, 8 years सम्म, if a brand is not thinking of going beyond you and selecting another person to associate as a celebrity भनेपछि आफ्नै ब्रान्ड पनि you built very strongly भन्ने कुरा चाहिँ that goes to prove, होइन?
त्यो मेरो ब्रान्ड हो भन्ने चाहिँ त्यो फिल चाहिँ हुन्छ फेरि।
Yeah. How many brands have you worked with long term अहिले?
अहिले एसोसिएट भइरहेको त I have to count.
है?
मलाई एक्ज्याक्टली थाहा भएन त्यसरी, but not many, not many, but एकदमै इन्फ्लुएन्सियल ब्रान्ड्सहरू छ, होइन? एकदमै भनौँ न राम्रो ब्रान्ड्सहरू भएको भएर चाहिँ it seems like ओ कति धेरैसँग काम गरेको भन्ने चाहिँ होइन भन्ने जस्तो लाग्छ। बट त्यस्तो धेरै एकदमै अनकाउन्टेबल होइन, मैले अब त्यस्तो काउन्ट गरेको छुइनँ मात्रै। फेरि यस्तो पनि हुन्छ, बिचमा काम गरेको हुन्छ, बिचमा अब हुन्छ नि हाम्रो कन्ट्र्याक्ट सकिसकेपछि चाहिँ त्यस्तो रिन्यू नगरेको ब्रान्ड्सहरू त होला, बट अहिले रिसेन्टली काम गरिरहेको ब्रान्ड्सहरू क्वाइट अ फ्यु।
अनि okay, so look, let's compare brand endorsement in Nepal with our neighboring country, होइन? मैले चाहिँ like if I have to look at India, होइन, एउटा फिमेल ब्रान्ड एम्बेसेडरले जेनरली, सबै केसमा त भन्दिनँ होइन, जेनरली वुमेनसँग एसोसिएट भएको ब्रान्डहरू मात्रै इन्डोर्स गरिरहेको जस्तो देख्छु कि, मेबी क्लोदिङ, पर्फ्युम, मेकअप, होइन? एउटा मलाई भन्नु पऱ्यो भने अहिले रानी मुखर्जीले फ्यान्टा इन्डोर्स गरेको मात्रै याद आउँछ होला कि, which is also at that point was thought to be a very feminine type of drink हुन्छ।
Fanta, bubbly.
Bubbly, no? That's not the case in Nepal, होइन? अब स्पेसली you or अरू नाम लिनुपर्दा मेबी प्रियङ्का कार्कीहरूको नाम लिँदाखेरि नै नेपालमा females are more bankable than male faces हो। किन होला त्यस्तो? Do you have any idea on that?
मुभीमा चाहिँ I think मान्छेहरूले चाहिँ अदरवाइज भन्छ है। कर्पोरेट, I think हाम्रो round table discussion regarding movie हुँदाखेरि पनि यो कुरा भएको थियो कि कर्पोरेट सेक्टरमा चाहिँ it's more त्यो स्टार भ्याल्यु चाहिँ मोर वुमेनहरूलाई दिइरहेको हुन्छ or they are paid more भन्ने खालको कुराहरू चाहिँ कर्पोरेट सेक्टर्समा चाहिँ हुन्छ, मुभीमा चाहिँ it's otherwise भन्ने कुरा भएको थियो एकचोटि हाम्रो राउन्ड टेबल डिस्कसन।
पेमेन्ट र उसकै कुरा गर्ने हो भने लुक एट how much, इन्डियाकै इक्जाम्पल लिउँ होइन, how much Shah Rukh Khan or Salman Khan would charge even for an ad, मुभीमा त छँदैछ होइन, and how many brands they associate with, like एउटा भेस्टदेखि लिएर होइन, गुट्खादेखि लिएर बिगेस्ट ब्रान्डसम्म पनि एन्डोर्स गरिरहेछ। But in Nepal I don't see that कि होइन, even if it's a male figure, maybe it's more a sports person होला होइन, तर मुभी ब्याकग्राउन्डको मेल फिगर चाहिँ त्यति नदेखेको जस्तो लाग्छ। Any reason for that?
सबै यस्तो टेक्निकल्ली त मलाई अब एक्ज्याक्टली यही हो भन्ने कुरा थाहा नहोला, बट मैले एकदमै बाहिरबाट हेर्दाखेरि सायद अलिकति honestly, I'm not saying this is right or wrong, but एउटा ग्ल्यामर फ्याक्टर, ग्ल्याम फ्याक्टर हुन्छ नि फिमेलहरूमा हुन्छ भन्ने एउटा त्यो रिजन हुनसक्छ। I'm not sure if it's true or false, but हुनसक्छ जस्तो लाग्छ होइन। जस्तै आफ्नो ब्रान्डसँग क्यारी गर्दाखेरि not in negative way हुन्छ नि जसरी नि। अर्को भनेको चाहिँ सोसियल मिडिया प्रेजेन्स पनि होला। जसरी फिमेलहरू they are active on social media, जस कनेक्सन अडियन्सहरूसँग जस्तो कनेक्सन छ, हाम्रो नेपालमा चाहिँ मेल एक्टर्सहरूको या भनौँ मेल पब्लिक फिगर्सहरूको कम्पेरिटिभली अलिकति लेस छ जस्तो लाग्छ। मोर अलिकति भनौँ they are not into social media much as compare to female actresses or public figures. अलिकति त्यो अडियन्सहरूसँगको इन्टरेक्टिभनेस अलिकति कम होला जस्तो लाग्छ एउटा। अनि female actresses, female public figures are out there, they are more हुन्छ नि, इभेन्ट्सहरूमा पनि they are more friendly, audience friendly होइन। त्यस्तो त्यस्तो फ्याक्टर्सहरूले होला कि जस्तो लाग्छ मलाई चाहिँ। Not sure अब एक्ज्याक्टली यही हो भन्ने कुरा चाहिँ, किनकि मैले सिन्स आइभ स्टार्टेड मैले देखिरहेको चाहिँ फिमेल फेसेसहरू नै धेरै देखिरहेको छु होइन। एउटा चाहिँ अलिकति सोसियल मिडिया प्रेजेन्स चाहिँ फिमेलहरूको, they are more interactive with the audience होइन, you can sell products जस्तो लाग्छ मलाई चाहिँ।
Maybe just a thought होइन, मेबी हाम्रो उसमा हाम्रो कन्ट्रीमा more than star value, relatability अलि बढी म्याटर गर्छ कि होइन? इन्डियामा स्टार भ्याल्युले प्रोडक्ट सेल गर्छ कि त्यो पनि हुनसक्छ। अहिले कुरा गर्दा गर्दै
मलाई मेन रिजन चाहिँ जस्तो अब यहाँ सिन्स नेपालमा, like you said, star value भन्ने कुरा त अब के कसलाई चाहिँ स्टार भन्ने भन्ने पनि हुन्छ। जस्तै अब you can't compare Shahrukh Khan with one of the top most actors of Nepal, right? होइन, सो सबैको स्टार भ्याल्यु भन्दा पनि it's one work that brings them to limelight के। अब फेरि त्यो काम सकिसकेपछि फेरि you have to prove with another work, होइन? मैले मेरो काम अब I cannot milk my हुन्छ नि career with the work that I have done in past, होइन? You know what I'm trying to say? So त्यो चाहिँ स्टार भ्याल्यु भन्ने भन्दा पनि वर्कले प्रुभ गर्नुपर्छ एभ्री टाइम। सो जो अलिकति यसलाई चाहिँ लङ टर्ममा पनि हुन्छ नि ब्याङ्केबल।
नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईँको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
छ।
Even when you're looking at movies, going back to मैले अघि भनेको कुरा, relatable, down to earth story of the common man धेरै चल्छ कि नेपाली मुभीमा, होइन? So maybe relatability is the factor also. Just like there's no research or anything behind it, just thinking रिलेटेबिलिटी नै राम्रो फ्याक्टर हो कि नेपालको लागि भन्ने पनि कुरा भयो, होइन?
भन्ने कुरा।
Yeah, so how do you manage, like with so much visibility, there should be so much positivity and negativity both coming to you, right? How do you manage that?
Overall?
Overall, yeah.
Well, त्यसको पनि एकदमै एउटा एकदमै हुन्छ नि यो प्लटेड आन्सर त्यस्तो केही पनि छैन। डिपेन्ड्स अब के खालको सिचुएसन हो भन्ने कुराहरू हुन्छ।
Looking at you, something that you correctly pointed out सुरुमा is that you have a very clean figure, right? कसैले पनि केही पनि अहिलेसम्म खासै ठुलो कन्ट्रोभर्सीमा कहिले पनि नपरे होला, होइन? Maybe recently.
I wouldn't say so.
एउटा त्यो कुरा पनि होला र अर्को चाहिँ what I feel is you appeal to both, maybe it relates to the first point only, but you appeal to both mass and class. I know, so there might be people who just appeal to the mass or that doesn't appeal to the class, who has the purchasing power. Whereas some people who just appeal to the class, जो चाहिँ 80% मेजोरिटीसँग रिलेट गर्न सक्दैन, होइन? So there must be so much coming to you and you manage it well, no, to maintain these things. You must have put in work into it. So how do you manage it?
I Do, but not एकदमै त्यो हुन्छ नि स्ट्रेस चाहिँ लिएर ल मैले म्यानेज गर्नुपर्छ भने। मलाई एकदम रमाइलो कुरा याद आयो कि यो इमेजको कुरालाई लिएर चाहिँ अब since I am associated with lot of brands, होइन, कस्तो हुन्छ भन्दाखेरि बोथ वेज काम गर्ने रहेछ। जस्तो ब्रान्डको केही राम्रो भयो भने पनि जसले इन्डोर्स गरेर आएको छ, जो एसोसिएटेड छ ब्रान्डसँग, त्यसलाई काहीँ न काहीँबाट प्रफिटेबल हुन्छ त्यो, होइन? Not in terms of monetary, but भनौँ न ब्रान्ड भ्याल्युको हिसाबले, इमेजको हिसाबले। अनि जस्तै मैले केही राम्रो भइरहेको छ भने पनि सायद काहीँ न काहीँ ब्रान्डलाई चाहिँ, I wouldn't say directly, but भनौँ न त्यो बोथ वेज काम गर्छ जस्तो लाग्छ। अनि त्यो कहिलेकाहीँ ब्याक अफ the mind चाहिँ एउटा स्ट्रेस चाहिँ ला मलाई मैले भोलि हुन्छ नि, किनकि म त यस्तो फिल्डमा छु जहाँ चाहिँ ओभरनाइट जे पनि हुनसक्छ, होइन? अनइन्टेन्सनली मैले होइन इन्टेन्सनली नगरेका कामहरू पनि कहिलेकाहीँ हुन्छ नि एकदमै अपसाइड डाउन भएर त्यसको हुन्छ नि people start making fuss out of nothing, त्यस्तो खालको सिचुएसन भयो भने चाहिँ ला मैले एसोसिएट भइरहेको ब्रान्ड्सहरूलाई इम्प्याक्ट पर्छ भन्ने त्यो ब्याक अफ the mind चाहिँ हुँदो रहेछ। अनि म कहिलेकाहीँ सपनामा देखिरहेको हुन्छु कि कुरा, ला मेरो के भने मेरो ब्रान्ड्सहरूलाई हुन्छ नि म एसोसिएट भएको ब्रान्ड्सहरूलाई चाहिँ नेगेटिभली इम्प्याक्ट पर्छ, किनकि हुन्छ नि अब it's not just about association, but हामीले जसरी यत्रो इयर्ससम्म काम गरिरहेको हुन्छ, होइन, त्यो काहीँ न काहीँ अफेक्ट, रिलेसनमा अफेक्ट हुन्छ भन्ने कुराले कि मलाई चाहिँ त्यो स्ट्रेस चाहिँ मैले काहीँ न काहीँ ब्याक अफ the mind हुँदो रहेछ जस्तो लाग्यो। अनि लास्ट टाइम एउटा सानो कन्ट्रोभर्सी जस्तो भएको थियो होइन, सिन्स मेरो त्यस्तो लाइक you said धेरैजनाले भन्नुहुन्छ त्यस्तो धेरै कन्ट्रोभर्सी आउँदैन भनेर, बट अब त्यो इन्टेन्सनली फेरि म कन्ट्रोभर्सी नआओस् भनेर बोल्नुपर्ने कुराहरू नबोल्ने या गर्नुपर्ने कुराहरू नगर्ने पनि होइन होइन, किनकि म यस्तो प्लेटफर्ममा छु जहाँ चाहिँ I have to speak for हुन्छ नि, एउटा ल यो टपिकमा बोल्नु पऱ्यो भन्यो भने बोल्नुपर्ने पनि हुनसक्छ, त्यो रेस्पोन्सिबिलिटी पनि छ नि त एउटा, बट not necessarily सबैले त्यसलाई पोजिटिभली लिइदिन्छ या the kind of movies that I do, कहिलेकाहीँ त मुभीले नै मुभीलाई पनि मान्छेहरूले भनौँ न नेरेटिभ गलत भइदिन सक्छ, इक्जाम्पल होइन। सो त्यो चाहिँ अलिकति यो म्याथमेटिक्स चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ होइन। सो लास्ट टाइम एउटा सानो कन्ट्रोभर्सी आउँदाखेरि चाहिँ मलाई एउटा के चाहिँ रियलाइजेसन भयो भन्दाखेरि I was really worried about the brands that I was working with, तर त्यस्तो त्यो अब ब्रान्डलाई नै अफेक्ट गर्ने खालको त थिएन, बट किनकि मेरो अब अलमोस्ट एभ्री डे जस्तो हुन्छ नि, अलमोस्ट अदर डे जस्तो चाहिँ पोस्टहरू भइरहेको हुन्छ ब्रान्ड्सहरूसँगको होइन, सोसियल मिडिया प्रेजेन्सहरू भइरहेको हुन्छ। त्यो पोस्ट भइराख्दाखेरि अब मान्छे you know how people are right, एउटा केही कन्ट्रोभर्सी भइरहेछ नि सबैभन्दा सुरुमा जाने भने उनीहरूको इन्स्टाग्राममा जाने, फेसबुकमा जाने हो, अनि they start saying nonsensical things होइन, that's how it works on social media. So मलाई चाहिँ त्यति बेला पोस्टहरू कति धेरै थियो होइन, सो सोसियल मिडियामा त्यो नेगेटिभ क्रिटिसिजम चाहिँ मेरो म एसोसिएट भएको ब्रान्ड्सहरूले फेस गर्नुपर्छ भन्ने त्यो एउटा ट्रमा जस्तो भएको थियो। बट मैले काम गरिरहेको एक्टिभली काम गरेको ब्रान्ड्सहरूले त्यो सो के हुन्छ नि इजी, ल यो भइहाल्छ नि यस्तो खालको हुन्छ नि, किनकि सायद त्यो एउटा controversy that doesn't define me, त्यो एउटा कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु भएको जतिजनासँग मैले काम गरेको छु, किनकि मलाई कसैले अप्रोच गर्ने बेलामा त मेरो अघि मैले भने जस्तै पर्टिकुलर त्यो टाइममा मेरो इमेज कस्तो छ भन्दा पनि overall how I carry my work or how I carry my image भन्ने कुरा नि उनीहरूले बुझ्छ जस्तो लाग्छ होइन। एउटा कन्ट्रोभर्सी त यो फिल्डमा काहीँ न काहीँ या भनौँ कन्ट्रोभर्सी रुमर्सहरू त भइ नै हाल्छ, बट त्यसले मलाई डिफाइन गर्छ कि गर्दैन, डिफाइन गर्छ भने चाहिँ सायद फेरि अफेक्ट गर्छ होला। सो त्यसरी हुन्छ नि डजन्ट डिफाइन you खालको त्यो पर्सपेक्टिभ आएको थियो त्यति बेला। So I was really happy, oh okay एउटा कुराले या कुनै एउटा इन्सिडेन्टले त्यस्तो अफेक्ट गर्दैन र मलाई पनि अफेक्ट गर्नु हुँदैन भन्ने कुरा त्यसरी।
I think मैले अब एज अ पर्सन त यो कुरा कहिले पनि सोचेको छैन, तर एज अ ब्रान्ड सोच्दाखेरि चाहिँ you should be aware of what to react to, what to take responsibility of, and कुनै कुरा चाहिँ like don't react, let go, यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ मैले बुझेको कुरा।
exactly, let go, नेपालमा चाहिँ त्यो कल्चर छैन होइन। जस्तै if you see in let's चाहिँ बलिउड एकदमै ठुलो होइन, this is एकदमै हामीले उसमै गएर डेप्थमै गएर कुरा गरिरहेछौँ, माइट साउन्ड अलिकति अक्वर्ड पनि, बट एकदमै तपाईँले स्टार्सहरूकै कुरा गर्नुभयो भने एकदमै ठुलो कन्ट्रोभर्सी आयो भने they don't react, किन उनीहरूको त पिआर हुन्छ होइन, उनीहरूले नै भनिदिरहेको हुन्छ। हाम्रो त पिआर म्यानेजर म्यानेजमेन्ट भन्ने नै हुँदैन होइन, म आफैले मेरो पिआर हेरेर आएको हुन्छ, म आफैले आफ्नो म्यानेजमेन्ट हेरेर आएको हुन्छु। तर हाम्रो नेपालमा चाहिँ एकदमै चाँडो रियाक्ट गर्ने, अनि रियाक्ट भन्दा पनि अझ प्रुभ गर्नु हामीलाई हतार हुन्छ कि, स्पेसली पब्लिक फिगर्सहरूलाई चाहिँ केही कुराको एलिगेसन आयो भने चाहिँ यो होइन है भनेर प्रुभ गर्नलाई बोल्नलाई हामीलाई हतार हुन्छ नि। सो त्यो चाहिँ बिग भनौँ न इन्डस्ट्रिजहरूमा एकदमै कम हुन्छ। जस्तै इन्डियामा पनि हत्तपत्त, जस्तै फर इक्जाम्पल let's चाहिँ शाहरुख खानको छोराको ड्रग केस आयो नि अस्ति नै कोभिडको बेलामा, have you ever seen him come out and speak about it?
He did not, yeah. अनि त्यो कुरा सेल आयो भने
सेल आउँछ पनि होइन, if he's right he doesn't have to.
Have to, right.
So नेपालमा चाहिँ हाम्रो त्यो कल्चर छैन कि when it comes to celebrities or let's say public figures, हामी चाहिँ एकदमै एलिगेसन्सहरू आयो भने चाँडो होइन यो कुरा रङ हो भन्ने प्रुभ गर्नतिर लाग्छ।
एकचोटि
सो मेरो केसमा पनि त्यति बेला कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ I didn't say anything at all.
यो कन्टेक्स्टमा मलाई आफ्नो आफ्नै पनि एउटा एक्सपिरियन्स सेयर गर्नु मलाई, मैले फेसबुकमा पनि लेखाएको थिएँ केही टाइम अगाडि होइन। I was watching, we had sponsored the, we भन्नाले Coke had sponsored the screening of हाम्रो cricket match on
NPL?
No, World Cup match, नेपालको वर्ल्ड कप म्याच अन टुँडिखेल, जुन ठुलो screening भएको थियो नि।
Oh yes, दिमाग खराब पनि।
Your picture was also there that side.
दिमाग खराबको, या।
सो
के म्याच थियो त्यो? अन्डर 19को होइन?
होइन, the main world कपको म्याच।
अन्डर 19को होइन?
नो, वर्ल्ड कपकै म्याचमा हामी लास्ट इयर जुन हामी क्वालिफाई भएको थियो नि, मेबी एक्ज्याक्टली त्यो बेलामा
क्वालिफायर्स। वर्ल्ड कप क्वालिफायर्सको
त्यो स्क्रिनिङ भएको थियो होइन, and then we were sponsoring, so I was on the ground and the camera like switched on and यसै क्वेसन सोधिरहेको थियो as a fan, not as Coke but as a fan सोधिरहेको थियो। अनि the camera switched on and this person out of nowhere asked me कि फलानु प्लेयरले नखेले पनि हामीले वर्ल्ड कप जित्छौँ भन्यो कि।
On the ground?
On the ground.
Just a random guy?
No.
Interviewer?
पत्रकार हुन्छ नि, Journalist.
Oh, okay, journalist.
फलानु प्लेयरले नखेले पनि हामीले वर्ल्ड कप जित्छौँ भन्यो। अनि अब that was, I was taken aback. I wasn't ready for that answer, right, question, right? So I just said कि very, I thought I was very like diplomatic when I answered. I didn't want to be होइन जित्छ पनि भन्न मन थिएन अथवा जित्दैन भन्न पनि मन थिएन होइन। I said कि cricket is a team game होइन, cricket is a team game and one player does not define the game. That was my answer होइन। And it was, I didn't think it was controversial at all. I was so proud कि मैले यस्तो डिप्लोमेटिकली ह्यान्डल गरेँ यो। Next day I got a link from someone होइन, त्यहाँ
Next year? Next day, okay.
100जना 200जनाले त अलरेडी गाली गरिसकेको थियो कि होइन। म त एकछिन त म तर्सेँ कि गाली पनि यस्तो नराम्रो नराम्रो गाली गरिसकेको थियो होइन। अनि एकछिन त म एकदमै तर्सिएँ अनि रातभरि मलाई निन्द्रा पनि लागेन। And like you said, I was worried about the brand I was associated with more than myself.
So relate to you.
And but the next morning I just thought कि I'll not never click that link again.
Yeah,
I probably clicked also next morning. 1000जना जतिले गाली गरिसकेको थियो त्यो पोइन्टसम्म। Then I thought कि म अब यो क्लिकै गर्दिनँ and people who see this don't matter to me.
Not at all.
And कसैले मलाई जज गर्छ भने त्यो मान्छेसँग एसोसिएट पनि हुनु छैन सोचेँ। अनि then I didn't look at it and it didn't affect me होइन। I could have reacted to it also, but कुनै कुरा चाहिँ इग्नोर गर्नुपर्ने रहेछ।
Not affect you. अर्को त्यही हो तपाईँले भन्नुभयो, I think मेरो पनि that's how I हुन्छ नि फङ्सन। यो सोसियल मिडियाको प्रेजेन्सको कुरामा चाहिँ मेरो पनि त्यही नै हो। म दुइटा मात्रै ल, मलाई त इनफ्याक्ट अलिकति म साइकोलोजी पनि अलिकति बुझ्छु, लाउड एन्ड प्राउड होइन मान्छेहरूको। सो यो मैले इन्टेन्सन दुइटैमा राइट छ, बट यसमा चाहिँ मान्छेहरूले यसरी लिन्छ या यसमा चाहिँ मेजोरिटी मान्छे भनिराख्दाखेरि फेरि सबैजनालाई समअप नगरौँ, बट मेजोरिटी नेटिजन्सहरूले चाहिँ यसरी लिन्छ, यसमा चाहिँ यसरी लिन्छ भन्ने एउटा थाहा भइसकेको हुन्छ। दुई किनकि अहिले त it's not about the whole, okay, भनौँ न त्यो होल सिचुएसन भन्दा पनि त्यो बिट्स एन्ड पिसेस हो नि त सोसियल मिडियामा अहिले त होइन। मान्छेहरूले जज गर्ने त बिट्स एन्ड पिसेसलाई मात्रै हो नि त। सो अब यसरी आएको छ यो पिस, यसलाई चाहिँ यसरी रियाक्ट गर्छ भन्ने थाहा पाइसकेको हुन्छ। सो दुइटा जस्तो कमेन्ट हेरेपछि स्टप सिइङ the comments, त्यही नै हो।
Right. So I've seen you already talked about you being active on social media, right? And you've also ventured into YouTube. You're making content, long form movie
Not much on YouTube.
Long term movie त छँदैछ, but also short term and like not very long, like YouTube मा हेर्ने जस्तो content पनि you're working on सानो सानो, not so much, but a little bit.
Sometimes, yeah.
Is it because you realize the importance of those platforms too right now, or how do you take it?
होइन, इम्पोर्टेन्स त अब डेफिनेटली अब जे यो कुराहरूको इम्पोर्टेन्स छ भन्ने बित्तिकै त्यसमा हाम फालिहाल्ने त होइन होइन, किनकि आफ्नो फोर्टे हुन्छ। अब युट्युबमा पैसा कमाइन्छ, युट्युबमा चाहिँ लङ टर्ममा चाहिँ यसले फाइदा दिन्छ भनेर मात्रै भएन होइन। You have to have right channel, right team up हुनु पऱ्यो, सबै कुराहरू। जस्तै Instagram, Facebook is easier as compare to YouTube होइन। मैले नै सबै कुरा ह्यान्डल गर्न सक्छु। अरू भनौँ मैले त्यहाँ बनाउने कन्टेन्टहरू या मैले पाउने कन्टेन्टहरू, मैले त्यस्तो बनाउने भनेर कन्टेन्टहरू केही पनि छैन मेरो। My contents are really like हुन्छ नि एकदमै इजीको खालको। मेरो अब कन्टेन्ट क्रिएटर्सहरूको जस्तो कन्टेन्ट त हुँदैन नि त मेरो। सो इन्स्टाग्राम, फेसबुक भनेर त एकदमै मेरो लागि क्यान्डिड प्लेटफर्म्सहरू हो। युट्युबमा त एउटा प्रोफेसनल भनौँ न कन्टेन्टहरू चाहिने हुन्छ। सो त्यसको लागि चाहिँ म अहिले अलिकति रेडी छुइनँ। So once in a while when I like to होइन, त्यस्तो अलिकति एकदमै ट्यापी नै गरिसकेको छैन, बट एउटा प्लेटफर्म बनाएँ मात्रै राखेको। त्यस्तो युट्युबमै म इन्डल्ज भएर फुल टाइम गर्ने भन्ने चाहिँ त्यस्तो, किनकि that's not my forte जस्तो लाग्छ होइन।
लाइक कन्टेन्टै बनाएर त्यसैमा हुने भन्दा पनि अडियन्ससँग कनेक्ट गर्न पनि त्यो इम्पोर्टेन्ट छ भन्ने।
That's why there is a प्लेटफर्म होइन, त्यो अलरेडी छ, बट अहिले एकदमै एक्टिभली त्यसमा युट्युबमै भन्ने चाहिँ छैन।
छैन।
अब सोसियल मिडिया भन्नुपर्दा के छ, अब सोसियल मिडियाको पनि डिफ्रेन्ट डिफ्रेन्ट वर्किङ स्टाइलहरू हुन्छ नि। जस्तै मैले टिकटकमा एउटा खालको हुन्छ अडियन्स पनि त्यहाँ काम, इभन टिकटक पनि मलाई एकदमै अप्ठ्यारो लाग्छ कि चलाउनलाई, किनकि म त्यस्तो धेरै एक्टिभ नभएको भएर होला। मान्छेहरू एकदमै इजिली कस्तो चाँडो कन्टेन्ट क्रिएट गरिहाल्छ नि टिकटकको लागि होइन, सुट एडिट, मलाई एकदम गाह्रो लाग्छ कि चलाउनलाई।
तर I think टिकटकको, कमिङ टु टिकटक होइन, टिकटकको स्ट्रेन्थ भनेकै यसको is to use हो कि, like for a person
Watching, yes. Creating content, no, I would say. मेरो लागि
एक्ज्याक्टली, वाचिङै पनि for my mom or my mother in law to go into Instagram and watch reel is a three four steps, right?
For your mom, yes.
होइन, चार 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 स्टेप हो नि त। पहिला इन्स्टाग्रामभित्र लगइन गर, त्यसपछि त्यो रिल सेक्सनमा जाऊ, there's so many things you have to do, जब कि टिकटक खोल्ने बित्तिकै यो the type of content you're already watching comes in होइन। सो त्यो रिजनले पनि होला टिकटक सो पपुलर भएको जस्तो लाग्छ मलाई।
टिकटक फेरि it's just about watching videos. फेरि इन्स्टाग्राम अलिक डाइभर्स छ नि त होइन, रिल्स त पछि आएको न भयो। अब इन्स्टाग्राम त अलिकति डाइभर्स भएको भएर हामीले फेरि सुरुदेखि नै त्यही युज गरेर आएको भएर सजिलो लाग्छ। मैले भन्न खोजेको कुरा जस्तै प्लेटफर्म्स यति धेरै हुँदा हुँदै पनि सबै प्लेटफर्म चाहिँ it's not my forte भन्ने जस्तो लाग्छ। त्यही भएर युट्युब चाहिँ once in a while, yes. मोनिटरीले हेर्दाखेरि पनि हुन्छ नि कम्पेरिटिभली, अब अहिले त फेसबुकले पनि पे गर्न थालेको छ रे होइन, मोनिटाइज भइरहेछ नि त, फेसबुकहरू पनि मोनिटाइज भएको छ, इन्स्टाग्राम त not yet. अब टिकटकको त अरू एभेन्युजहरू पनि आइरहेको हुन्छ, एउटै ल भिडियो हालेर भन्दा पनि लाइभ यताउता भइरहेको हुन्छ। सो मोनिटरीली हिसाबले चाहिँ अब युट्युबले अलिकति राम्रो पे गरेर हुन्छ, बट पे गर्यो भन्दैमा फेरि त्यो आफ्नो फोर्टे नहुँदा हुँदै एकदमै म त्यहाँ इन्भेस्ट गर्ने टाइम एनर्जी चाहिँ I will invest on some other good things भने जस्तो लाग्छ कि म मेरो आफ्नो फोर्टे गुड थिङ्स भन्दा पनि।
So you said you have gained so much, much knowledge on brands and branding, होइन? अब यत्रो काम गरिसक्यो।
सो मच भन्दा पनि या
Like more than maybe a normal actor or a normal person भनौँ न। Would you think of launching a brand in the future or आफ्नै केही?
एकदम धेरै आउने मलाई क्वेसन है, why don't you do this, why don't you do that भन्ने। यस्तो रहेछ, ब्रान्ड्सको चाहिँ जस्तै अहिले दुईवटा तरिकाले पनि हेर्न सकिन्छ। म जुन पोजिसनमा छु in terms of the community that I've built in social media प्रेजेन्सको हिसाबले, or let's say the public persona that I am भनौँ न, त्यो दुइटालाई मजाले युज गर्न सकिने टाइममा चाहिँ जस्तै कसरी युज गर्ने भन्ने मलाई चाहिँ I'm someone who has to be out there. मैले के बिल्ड गरिरहेको छु भने चाहिँ मलाई जेरोबाट नै हुन्छ नि एकदमै इन्भल्भ भएर इन्डल्ज भएर गरौँ भन्ने लाग्छ। सो मैले एक दुईवटा ल भनौँ न यो रिसर्चहरू गर्दाखेरि चाहिँ अब मनी मेकिङको लागि मात्रै गर्ने हो भने त्यो पब्लिक पर्सनलाई युज गर्नलाई ठिक छ, बट मनी मेकिङ मात्रै भन्दा पनि लाइक you said brand नै आफ्नो बिल्ड होस् फ्युचरसम्मको लागि भन्ने कुरा हो। जस्तै ल मैले एउटा बाहिरबाट एउटा केही सामान किनेर यहाँ बेच्नु होइन, त्यही मेरो ब्रान्ड भ्याल्यु युज गरेर बेच्नु is very easy for me, but I wouldn't do so 'cause त्यसले भोलि ब्रान्ड भ्याल्यु क्रिएट गर्दैन होइन, आफ्नो एउटा ब्रान्ड भ्याल्यु या आफ्नो ब्रान्ड भ्याल्यु पनि प्लस ब्रान्डकै पनि भनौँ न एउटा केही त्यसको डिस्टिङ्क्ट केही होस् हुन्छ नि, वेटी केही होस् भन्ने जस्तो मलाई फिल हुन्छ।
आफ्नो brand value।
But having said that, I've invested few अब यही ब्रान्ड्सहरूसँगै सिकेको कुराहरूमा चाहिँ अलिअलि here and there इन्भेस्टमेन्ट्सहरू त्यस्तो चाहिँ गरिरहेको छु। अब let's see, मैले एक दुईवटा रिसर्चहरू चाहिँ गरिरहेको छु। अब अहिले नै त्यस्तो भनिहाल्न मिल्ने खासै केही पनि छैन, इन्ट्रेस्टिङ केही भइसकेको छैन।
Which like इन्डस्ट्रीमा केही त्यस्तो, लाइक is it
यसलाई अलिअलि राखौँ।
Okay.
But I haven't said this publicly. मैले अलिकति एजुकेसन सेक्टरमा अहिले चाहिँ I'm involved. I am one of the co-founders of आरम्भ संस्कार विद्यालय। यो हाम्रो फर्स्ट इयर हो एक्चुली। त्यसमा चाहिँ इन्भल्भ भएको छ डिरेक्टली नै। त्यो चाहिँ सम ब्रान्ड भन्दा पनि it's more about हुन्छ नि अर्को एउटा इन्भेस्टमेन्ट जस्तो भयो। स्कुललाई एकदमै मैले इन्भेस्टमेन्ट भन्दा पनि भनौँ न बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दा त्यो हो, बट that's something हुन्छ नि, अलिकति मलाई आफूलाई पनि मेरो ब्रान्ड भ्याल्यु पनि र मलाई सिक्नको लागि पनि मेबी समथिङ नयाँ हुन्छ जस्तो लाग्यो, किनकि मैले जति पनि काम गरिरहेको थिएँ, बी it movies, brands, अरू भनौँ न अरू कामहरू, मिडिया सेक्टरको कामहरू गर्दाखेरि चाहिँ अब जस्तो भेट्ने मान्छेहरू अब लगभग अब 10 इयर्समा सिमिलरै, सिमिलर भन्दा पनि भनौँ न त्यही फेसेसहरू नै भेटिरहेको, त्यही पर्सनालिटिजहरू भेटिरहेको, अरू भनौँ त्यही खालको नै हाम्रो कुराहरू होइन, कम्युनिटी त्यसरी नै बिल्ड भएको भएर लगभग अब त्यो अलिक मोनोटोनस भइरहेको कि भने जस्तो फिल भएर पनि, so I have tapped into अलिकति एजुकेसन सेक्टरमा। अनि जुन त्यो बच्चाहरूसँगको हुन्छ नि त्यो कनेक्सनले चाहिँ नयाँ खालको त्यो फ्रेस पर्सपेक्टिभ पनि दिइरहेको छ मलाई। एन्ड हाम्रो this is our first year, we have almost 400 students first इयरमै। So त्यो नयाँ मेरो लागि चाहिँ त्यो आफ्नो ब्रान्ड भ्याल्यु क्रिएट गर्नलाई पनि, प्लस मैले जति पनि सिकेको छु अहिलेसम्म त्यो कुरा मैले हुन्छ नि दिनको लागि पनि मलाई त्यो नयाँ प्लेटफर्म चाहिँ त्यो एउटा इन्ट्रेस्टिङ भएको छ।
Okay. You said नयाँ एक्सप्लोर गर्नलाई, but outside the film industry सबभन्दा चिनिएको अथवा भनौँ न business sector, branding sector, marketing, ad agency सेक्टरमा सबभन्दा धेरै चिनेको नाम चाहिँ स्वस्तिमा खड्का नै होला होइन? जहाँ गए पनि a lot of people know you and you're already exploring beyond what normally an actor does and appreciate the effort to even explore even more, even further.
के के गरे होला रामले जस्तो लाग्छ कहिलेकाहीँ गर्दाखेरि। फेरि यसरी अब हामीले वान वान कन्भर्सेसन गर्दाखेरि कोही एकजना मान्छेले भन्दाखेरि चाहिँ you succeeded or you've done so much भने जस्तो लाग्छ, but when you look back त्यस्तो life is all about learning जस्तो लाग्छ, सिक्ने त हो।
एन्ड यत्रो सबै सिकाइबाट what would you tell someone who is trying to make a future in this or trying to become an actor or even a brand endorser? What would be some of your learnings that you would tell them? यो चाहिँ विचार गर है भनेर।
वेल, अब I'm still learning. मैले आज भनिरहेको कुरा मेबी एक दुई वर्षपछि "Oh, that's not how it works" भने जस्तो लाग्छ होला होइन? But as of now, first of all त it's honesty. Honesty चाहिँ हुनुपर्छ। जस्तै मैले स्टार्ट अफ गर्ने बेलामा भनौँ न जुन प्यासन थियो मसँग, I think त्यो अहिले पनि छ होइन? अनि as far as I remember, मलाई अहिले मैले जे काम गरिरहेको छु त्यो काम कहिलेदेखि त्यो हुन्छ नि एउटा युरेका मोमेन्ट, यहाँदेखि चाहिँ मलाई यो काम स्टार्ट गर्न मन लागेको थियो र मलाई यो कुराले चाहिँ इन्ट्रिग गरेर म यो काम स्टार्ट गर्न लागेको, ए यसले यो मान्छेले इन्सपायर गरेर आएको, मोटिभेट गरेको भन्दा पनि I don't remember that one particular eureka moment के। I always wanted to work, I always wanted to perform खालको त्यो दिमागमा थियो नि त। सो त्यो अनेस्टी चाहिँ त्यसरी बिल्ड भयो जस्तो लाग्छ। सो अनेस्टी भयो भने चाहिँ it'll take you to places जस्तो लाग्छ। अनि हार्डवर्क हुनु पऱ्यो सबैभन्दा मेन कुरा। अनि या, हार्डवर्क, अनेस्टी अनि एकदमै easy in terms of easy भनिराख्दाखेरि रङ साउन्ड गर्न सक्ला, बट स्पेसली नेपाल जस्तो सानो मार्केटमा चाहिँ जति सजिलो भयो होइन, सजिलो भनिराख्दाखेरि फेरि एकदमै भनौँ न अलिकति मान्छेहरूले मिसयुज पनि गर्न सक्छ, त्यो वेमा होइन कि you have to be मान्छेहरूलाई कस्तो हाम्रो पब्लिक फिगर भइसकेपछि चाहिँ मैले धेरैजनाले भनेको सुन्छु कि तिमी you have to sound busy होइन, you have to sound अलिकति त्यो ल म चाहिँ सेलिब्रिटी हो खालको हुन्छ नि, त्यो दिनुपर्छ भन्ने हामीलाई स्कुलिङै त्यस्तो हुन्छ क्या सुरुदेखि नै होइन? यो तपाईँले तिमीले यो क्वेसनको आन्सर यो दिनुपर्छ भन्ने समेतको पनि कहिलेकाहीँ स्कुलिङ बनिदिन सक्छ होइन? त्यो चाहिँ हुनु भएन। मलाई मेरो फर्स्ट मुभी गर्दाखेरि टिममै, मेरो त first movie, I was just 19 years old, अनि धेरैजनाको त्यहाँ इन्भल्भमेन्ट हुन्छ नि त मुभी मेकिङमा। अनि हाम्रो 2-3 महिना जस्तो वर्कसप भयो त्यति बेला। अनि एकजनाले चाहिँ तिम्रो फेभरेट एक्टर को भन्दाखेरि यो भन्नुपर्छ है, यो यो खालको एक्टर्सहरू तिमीले भन्नुपर्छ, किन भन्दाखेरि तिम्रो यसले चाहिँ तिम्रो यस्तो इमेज बन्छ भन्ने खालको, त्यो खालको स्कुलिङ पनि हुनसक्छ कि। तर त्यसमा अनेस्टी हुँदैन होइन? तपाईँले इमेज एउटा क्यारी गर्नुभयो भने चाहिँ फेक इमेज भनौँ, त्यो क्यारी फरवर्ड जहिले पनि गरिराख्नुपर्ने हुन्छ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला। अनेस्टी चाहिँ हुनुपर्छ। तपाईँले जस्तो इमेज बनाउनुहुन्छ त्यसमा अनेस्टी चाहिँ तपाईँ काहीँ न काहीँ तपाईँ चाहिँ हुनुपर्छ।
आफूसँग लाइक इन्टिग्रिटी भनौँ न।
इन्टिग्रिटी हुनु पऱ्यो, यस।
आफूसँग ट्रु भयो भने त्यो मेन्टेन गरेर, मलाई पनि आई कस्तो रिलेट गरेँ यो कुरामा, होइन? Well, although like I'm not such a big celebrity or anything, होइन, मलाई कतिजनाले भनेको कुरा हो कि यो like, why are you so available for everyone भने जस्तो, you should maintain your standard भने जस्तो, but I can't do that के, that's not me. And त्यो गर्न खोज्यो भने
यसै पनि you'll know when people start misusing you, right? त्यसपछि you can like हुन्छ नि, ओके ल, create a distance or whatever. But you can be nice.
Yeah, right. Of course, of course. I agree with you. Okay, branding ko aspect ma, I think I asked you what I had to ask, but there are a few things I want to talk beyond, especially maybe this one might sound a little personal or अलिकति इमोसनल पनि। One thing I would ask you, अनि त्यसपछि I add to that, होइन, एज अ फिमेल, होइन, मैले चाहिँ सानो सानो कुरामा पनि I feel like म एउटा प्याट्रियार्क सोसाइटीमा छु, कसैले जानेर होइन। If I have to give you example, एकचोटि one boss of mine, होइन, in one organization I worked in, I was a digital marketing manager there, अनि I was talking to him about मलाई like I want to do more work beyond digital marketing, अनि what he said was PR handle गर, केटी मान्छेलाई यस्तो नै सुहाउँछ भन्नुभयो, होइन। उहाँले कस्तो गुड इन्टेन्सनमा भन्नुभयो होला, तर सी, तिमी एउटा यस्तो ठाउँमा मेरो बसको उसमा छौ, त्यही पनि तिमीले त्यसरी सोध्छौ भने जस्तो हुन्छ नि। That is one example, होइन, there might be so many. Have you faced यस्तो misogynist situations?
I might have. I might have. अब it's the same society we live in, right? तपाईँ र मैले सेयर गर्ने सोसाइटी, कम्युनिटी त एउटै हो नि त, होइन? हामीले डिल गर्नुपर्ने मान्छेहरू एउटै हो। सो डेफिनेटली काहीँ न काहीँ त छ, बट I don't prioritize भनौँ न त्यो खालको सिचुएसनलाई। ल अब भिक्टिम हुने भन्दा पनि त्यसको अगेन्स्टमा काम गरौँ न त। लेट्स हामी फेरि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि, I don't sound wrong, but त्यस्तो सिचुएसन भइसकेपछि मैले भिक्टिम भएर जति त्यसको अगेन्स्टमा भनौँ, त्यसलाई स्म्यास गर्न मलाई सजिलो हुन्छ नि, त्योभन्दा सजिलो चाहिँ मैले त्यो मान्छेलाई रङ प्रुभ गरेर त्यसको अगेन्स्टमा त्यो ओके, अलिक क्लियरली भन्नु, त्यो मान्छेको अगेन्स्ट या त्यो मान्छेसँग फाइट गरेर, त्यो सिचुएसनलाई फाइट गरेर मैले त्यो प्याट्रियार्की स्म्यास गर्नुभन्दा चाहिँ मैले हुन्छ नि आफूमा वर्क गरेर त्यो मान्छेलाई रङ प्रुभ गर्दाखेरि चाहिँ त्यो मान्छेले मात्रै बुझ्दैन कि एउटा इक्जाम्पल पनि सेट भयो नि त सोसाइटीमा, ओके यो चाहिँ हुनसक्छ है भनेर। जस्तै फर इक्जाम्पल एउटा एकदमै सिन इक्जाम्पल मेरै केसमा चाहिँ, when I got married, I was just 20 years old. I was just starting off. मेरो फर्स्ट मुभी रिलिज भएको थियो, होइन? त्यस पछाडि चाहिँ मैले बिहा गर्न लाग्यो भन्ने सुन्ने बित्तिकै विथ गुड इन्टेन्सन सबैजनाले चाहिँ ल you shouldn't get married, just started off हुन्छ नि, ल अब आउन सक्ने गुड एक्ट्रेसेसहरूमा तिम्रो नाम आइरहेको छ, you shouldn't be get married, एकदमै राम्रो इन्टेन्सनमै धेरैजनाले भन्नुभयो कि। अब मैले त्यति बेला हुन्छ नि उहाँहरूसँग हुन्छ नि मैले fight, not in a sense of like literally fight,
त्यो लाइक आर्ग्यु गर्नु।
आर्ग्यु गर्नुभन्दा या भनौँ न मैले ल यो होइन भनेर मैले त्यसरी त्यो कन्भर्सेसन गर्नुभन्दा चाहिँ ग्रेजुअली काम गरेँ, ल this can be done, होइन? बिहा भयो पनि त्यति बेला। अब अहिले त एभ्रिबडी लाइक अलमोस्ट सबै एलिस्टेड एक्ट्रेसेसहरू अलमोस्ट there हुन्छ, almost all of them are married, होइन?
नेपालमा त it works opposite जस्तो छ when you're married.
India, like lot of actresses are married, होइन? एलिस्टेड एक्ट्रेसेसहरू म्यारिड, होइन? भनेको अब त्यसरी मैले आर्ग्यु गर्ने, फाइट गर्ने त्यो मान्छेलाई या म भिक्टिम हुने भन्दा पनि रङ प्रुभ गरिसकेपछि एउटा इक्जाम्पल पनि सेट भयो। अब त्यो मान्छेको पर्सपेक्टिभ पनि पुरै चेन्ज हुन्छ त म भन्दिनँ, होइन? Because he is not putting an effort to change his mindset, किनकि त्यो मान्छेलाई पनि थाहा छ तपाईँलाई जे भनेको सायद त्यो मान्छेलाई पनि उसले त्यो रिफ्लेक्ट गर्यो भने उसलाई थाहा छ त्यो कुरा रङ हो भनेर। But that's how he was brought up, that's how we are brought up. तर हामी एफर्ट लगाउँछौँ यो कुरामा चाहिँ, म जसरी ब्रटअप भएको छु, यो कुरा रङ हो, यो कुरा राइट हो, यसमा हामीले वर्क आउट गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ नि त, होइन? त्यो रिफ्लेक्सन, सेल्फ रिफ्लेक्सन हुन्छ, तर सायद त्यही कुरा त्यो मान्छेलाई नहुन सक्छ, बट हामीले सँगै राखेर उहाँसँग कुरा गऱ्यो भने उहाँलाई थाहा छ त्यो कुरा रङ हो भनेर, होइन? भनेको अब त्यो सेल्फ रिफ्लेक्सन गराइदिने भन्दा पनि maybe I'd work on myself, अनि म प्रुभ गरेर चाहिँ हुन्छ नि, ओके, इक्जाम्पल पनि सेट भयो, एट the same time त्यो मान्छेले पनि काहीँ न काहीँ ओके ल यस्तो पनि हुँदो रहेछ भनेर देख्यो पनि होला, होइन? अब मेबी अझै पिआरमा काम नगर, अझै केमा काम गर्छु भन्नुभयो।
No, मैले त्यो बेलामा I didn't.
For example.
But right now I'm doing everything around marketing. No, digital or PR मा limited छैन। Maybe it took years, but then I proved my point.
Yeah, exactly.
So
म चाहिँ भनौँ, तपाईँले एउटा मैले इक्जाम्पल दिँदाखेरि चाहिँ that's how I function यो यस्तो कुरामा चाहिँ। अब त्यो माइन्डसेटलाई हामी चेन्ज गर्नै सक्दै सक्दैन कि त्यो माइन्डसेटसँग हामी डिस्कसन गरेर बस्न थाल्यो या आर्ग्यु गर्न थाल्यो या त्यो मान्छेलाई रङ प्रुभ गर्नु मात्रै, त्योसँग मात्रै रङ प्रुभ गर्ने भन्दा पनि ओभरअल सोसाइटीसँग चाहिँ सोसाइटीलाई रङ प्रुभ गर्नु।
And so many times you might have to adjust to, but keep working भनौँ न। You might have to work harder, but keep working and prove yourself.
For example, अर्को हाम्रो यो प्याट्रियार्कीकै कुरा गर्दाखेरि पे प्यारिटीको कुरा हुन्छ नि, पे डिस्प्यारिटी जुन छ, त्यो पनि त एकदमै प्याट्रियार्कीकै कुरा हो नि त, होइन? जसरी मेल एक्टर्सले इक्वल एफर्ट लगाइरहेको छ, yes, put an equal effort, उसले इक्वल अमाउन्ट अफ टाइम दिइरहेको छ त्यही प्रोजेक्टमा, मैले इक्वल अमाउन्ट अफ टाइम दिइरहेको छु, मैले इक्वल अमाउन्ट अफ एफर्ट लगाइरहेको छु, but he is getting 10 times more than what I'm getting paid, होइन? भनिसकेपछि सबैभन्दा ठुलो रिस उठ्ने कुरा त यही होला नि त, होइन? तर अब यसलाई कसरी वर्क गर्ने होला भन्दाखेरि मैले कुनै प्रड्युसरलाई गएर मैले ल होइन, he is getting this much, I have to get this much भन्दाखेरि he won't understand. यो कुरा चाहिँ डजन्ट साउन्ड गुड। मैले सायद के गर्न सक्छु भन्दाखेरि I'd work hard enough to be better than that male actor, होइन? मैले मेरो स्टार भ्याल्यु, होइन, मैले स्टार भ्याल्यु भनिराख्दाखेरि इन टर्म्स अफ वर्क, होइन, म यति खतरा भएर निस्किन्छु कि म ऊभन्दा बेटर हुन्छु, सो that त्यो producer he doesn't have, हुन्छ नि, एउटा उसँग अप्सनै छैन कि मलाई पे गर्ने भन्दा बाहेक, उसलाई भन्दा धेरै पे गर्ने बाहेक भन्ने त्यो खालको मेन्टालिटीमा चाहिँ म काम गर्छु।
Why I asked you this question is, see, me, I am married to a person who is somewhat related to my field, होइन? अनि काम गर्दै जाँदाखेरि I come across people who know my husband already. अनि त्यसपछि I am related to them through my husband भने जस्तो, अल the way working हुन्छ नि, and you are also in a similar situation. That is also a reason why I asked you this question, होइन? Because I think we relate somewhere over there.
Of course, yeah.
होइन? And you said it very well. Prove your point, होइन? कामले प्रुभ गर, आर्ग्यु गर्नु पर्दैन। People will eventually understand and have to understand भन्ने कुरा भयो। अर्को चाहिँ ब्रान्डिङकै पर्सपेक्टिभमा लिएर I want to give you an example of how big a brand you are, होइन? I've already told you पहिला पनि my daughter is a fan of yours भनेर।
Yeah, she dances on my songs.
The first songs she sang नै were your songs के, कुटुमा कुटु अनि त्यसपछि नाच फिरिरी were the songs that she danced to and sang to.
नाच फिरिरी।
अनि one day I was just having, maybe when she grows up and sees this, she'll not like that I shared this with you and also on a public platform. राति सुत्ने बेलामा she asked me के आमा म ठुलो भएर के हो, होइन? And I said तिमी नै भन न, होइन, आमा भन्नु भनेर भन्यो। अनि I gave her like सुरुमा त she is good at dancing, so डान्सतिरको कुरा गरेँ। अनि then she is also good at art, अनि आर्टको कुरा गरेँ। अनि होइन होइन भने, अनि त्यसपछि अब doctor, engineer, normal. Then I asked आमा जस्तो बाबा जस्तो, she said no. अनि लास्टमा के भन्नु मन छ त भनेर सोधेँ मैले उसलाई। अनि she said आमा म ठुलो भएर स्वस्तिमा खड्का बनौँ। So it was so hard for me to say this to you पनि, होइन?
Goosebumps आयो।
Not even ऊ जस्तो के, ऊ भनौँ भनेको त्यो that was a like हुन्छ नि।
She doesn't even understand that what that means, but she relates to you like that भनौँ। So yeah, that is the brand you've become. Yeah.
Oh my God.
म सानो सानो कुरामा रोइहाल्छु होइन।
No, because she's not with you right now. Yeah. त्यही भएर पनि हो।
एक महिना भयो होइन।
That's so sweet of you. But she's really sweet. Yeah.
Yeah. So yeah, at that note,
Thank you so much.
I would like to end this.
Much love to your daughter. I'd love to meet her soon.
Sure. कुनै दिन soon.
Yeah. Usually interviewee रोइरा हुन्छ होइन?
No, कसैले नभनेको कुरा भन्नुपर्दा मलाई अलिक गाह्रो हुन्छ कि, त्यो मात्रै हो।
Especially it's about your daughter. Yeah, मैले मेरो इन्टरभ्युजहरूमा म पनि एकदमै क्यामेराको अगाडि खासै रुन सक्दिनँ। अनि म भनिरहन्छु, मलाई एकदमै लिमिटेड मान्छेले मात्रै रुन सक्छ, including my parents and my husband. And I can relate to you. It's because it's your daughter. सायद मैले मेरो आमाको बारेमा यसरी कुरा गरे भए म पनि I would just break down in a good way.
Thank you for being here.
Thank you so much.
Being the star that you are, मैले आउँछु भन्दाखेरि आउँछु भन्नुमा भनेकोमा thank you so much, and I hope this was a different conversation for
It is. Overall, I think एकदमै डिफ्रेन्ट। मैले अघि भने फर्स्टमै आउँदाखेरि युजली हाम्रो कन्भर्सेसन चाहिँ it's about either about movies or personal life, but yeah, different conversation. एकदमै एन्डिङ नोट चाहिँ हाम्रो emotional. But
I had to tell this to you. Okay?
Thank you so much.
I'm sure she will not like it when she grows up and sees this, but I had to tell this to you.
What's her name? I forgot.
Asal.
Sorry?
Asal.
Asal. Asal, love you. Hope to see you soon.
Thank you.
Vyas Media Network.